फेसबुक पेजमा थिएँ। आज टेक्निकल प्रब्लमले गर्दा आज मेरो आफ्नै फेसबुकमा छु, फेसबुक पेजमा। र आज विशेष गरी लगभग 2 महिना हुन आँट्यो हामी लकडाउनमा बसेको। र यो लकडाउन हामीले आफूलाई उत्पादक र आत्मिक वृद्धिमा लाउने समय हो। एउटा कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, हाम्रो आत्मिक वृद्धि केवल हामी बाहिर हिँडेर मात्र हुँदैन, प्रचार गरेर मात्र हुँदैन। किनभने आत्मिक वृद्धि कहिले पनि संवादद्वारा, एक आपसको संवादद्वारा, अनि हामी बाहिर प्रचार गर्नु गएर, बाइबल स्कुल कलेजमा सिकाउनु गएर मात्र हुँदैन हाम्रो आत्मिक वृद्धि। हाम्रो आत्मिक वृद्धि प्रभुसँग बसेर हो, प्रभुसँग समय बिताएर हो, उहाँको वचनमा सङ्गति गरेर हो। र यो लकडाउन वास्तवमा मलाई मेरो कहाँ कहाँ मेरो आत्मामा म के फिलिङ गरिरहेको छु भने प्रभुको आगमन नजिक छ। म यो भन्दिनँ प्रभुको आगमन ऱ्याप्चर सुन आफ्टर लकडाउन हुन्छ म भन्दिनँ। किनभने परमेश्वरको वचनले हामीलाई भनेपछि कुनै पनि अगमवक्तालाई, इभन फाइभ फोल्ड मिनिस्ट्रीमा भएको अगमवक्तालाई पनि प्रभुको आगमन बारे भविष्यवाणी गर्न मनाइ गरेको छ। किनभने म अहिले तपाईँहरूसँग सेयरिङ गर्नेछु, जति पनि बितेको समयमा मानिसहरूले प्रभु येशू ख्रिस्टको गोप्य आगमनको बारेमा भविष्यवाणी गरे, उहाँको दोस्रो आगमनको बारेमा भविष्यवाणी गरे, ती सबै इभेन्चुअली कल्ट भएर गएका छन्, झुट्टा शिक्षा भएर गएका छन्। किनभने परमेश्वरको वचनले हामीलाई प्रशस्त गरी प्रशस्त गरी उहाँको आगमन अथवा ऱ्याप्चरको बारेमा बताइरहेको छ, आउने दिनहरूको बारेमा बताइरहेको छ। त्यसकारण हामीले पहिलो कोरिन्थी 14 अध्यायको 2, 3, 4 हेर्दाखेरि परमेश्वरले अथवा प्रभु येशू ख्रिस्टले अगमवक्ताको सेवकलाई केवल हुन आउने दिनहरूको बारेमा मात्र बताउने होइन, उहाँले येशू ख्रिस्टको ऱ्याप्चरको बारे त मनाइ नै गर्नुभएको छ र सेकेन्ड एडभेन्टको बारेमा, सेकेन्ड एडभेन्ट अथवा उहाँको दोस्रो आगमन यति प्रत्यक्ष छ, यति प्रत्यक्ष छ, ऱ्याप्चर भएको दिनदेखि औँला गन्दा हुन्छ, 7 वर्ष औँला गन्दा हुन्छ। किन दानियलले भनेको जस्तो त्यो अन्तिम हप्ता हो। हामी अहिले प्यारेन्थेसिसमा छौँ, ग्रेस एजमा छौँ। यो प्यारेन्थेसिस हो जब ऱ्याप्चर हुन्छ अनि औँला गन्दा सुरु हुन्छ। त्यस कारणले गर्दा येशू ख्रिस्टको सेकेन्ड एडभेन्ट उहाँ शरीरमा सन्तहरूसँग कहिले आउनुहुन्छ भन्ने कुरा अगमबानी गर्नु पर्दैन। नो, इभन ऱ्याप्चरको बारे पनि अगमबानी गर्नु पर्दैन। किन ऱ्याप्चर प्रभु आफैले के भन्नुभयो भने यो पुत्रलाई पनि थाहा हुँदैन, स्वर्गदूतहरूलाई पनि थाहा हुँदैन, केवल पितालाई मात्र थाहा हुन्छ। त्यसकारण त्यो अगमबानी बोल्ने कुरै होइन। तर अगमबानीको सेवक के हो त? एडिफिकेसन, एक्जोर्टेसन र कम्फोर्ट। अर्ती उपदेश ल्याउनु पर्यो, सान्त्वना ल्याउनु पर्यो, अनि आत्मिक वृद्धि ल्याउनु पर्यो, जसले के गर्छ त हामीलाई ऱ्याप्चरमा उठाइनको लागि योग्य बनाउँछ। बिस्टको नम्बर 666 भनेर सबै डराइरहेको छ, आत्तिरहेको छ। अहिले चिप्समा अरे, भ्याक्सिनमा चिप्समा अरे, के अरे, त्यो अरे, ऊ अरे, तपाईँ हामी डराउने कुरै छैन। किनभने म त विश्वास गर्छु महान सतावटकालभन्दा पहिले मण्डलीलाई लिन प्रभु येशू आउनुहुन्छ। मण्डलीलाई उहाँले क्रोधको लागि नियुक्त गर्नुभएको होइन, मण्डलीलाई उठाइ लैजानको लागि उहाँ आउँदै हुनुहुन्छ। तपाईँले त्यो 666 सामना गर्नु पर्दैन। किन तपाईँ त्यति डराउनुहुन्छ? आत्तिने कामै छैन। तपाईँलाई डर हुनुपर्ने कुरा ऱ्याप्चर छुटाउँछु कि भन्ने चाहिँ हो, त्यो चाहिँ हुनुपर्ने हो। म चुक्छु कि भन्ने चाहिँ हो। त्यसकारण हाम्रो जीवन ठिक हुनु पर्यो। फिलिपी 2 अध्यायको 12 पदले भन्छ, डर र कम्पसँग, भय र कम्पसँग आफ्नो उद्धारको काम पुरा गर्दैछौ। Work out your salvation with fear and trembling भनेको छ। धेरैले त्यो सोच्दैन। तपाईँ र मैले त्यो मेघारोहण ऱ्याप्चर गुमाउँछौँ कि भनेर हामी त्यसको चाहिँ भय हामीले मान्नु पर्यो। 666 होइन, 666 तपाईँ र मेरो निम्ति होइन। यदि तपाईँ पोस्ट ट्रिबुलेसन ऱ्याप्चर विश्वास गर्नुहुन्छ या मिड ट्रिबुलेसन ऱ्याप्चर विश्वास गर्नुहुन्छ भने that is for you, not for me. किनभने म परमेश्वरको वचनद्वारा दानियलको 70औं हप्ताद्वारा ती सबै कुरा हेरेर ऱ्याप्चर महान सतावटकालभन्दा अगाडि नै आउँछ। त्यसको मतलब यो होइन सतावट अगाडि आउँदैन, होइन। यतिसम्म सतावटहरू पावलकै बेलामा आएको थियो कि मानिसहरूले महान सतावटकालमा हामी जिरहेका रहेछौँ भनेर उनीहरूलाई त्यस्तो किसिमको डर भएको थियो। हामी छोडिएछौँ, हामी छोडिएछौँ, किनभने त्यो महान सतावटकाल आइसकेछ। यस कारणले गर्दा तपाईँ र मैले डराउनु पर्ने कुरा तपाईँ र म छुट्छौँ कि हो, तपाईँ र मेरो विश्वासमा घटी कमी छ कि भन्ने हो। आज म तपाईँहरूसँग अन्तको दिन होइन, अहिलेको सतावट काल, सतावट, अहिलेको सतावट, खेदो, रोग, बिमार, भय, त्रास, यो सबै के हो भन्दाखेरि हाम्रो विश्वासको यात्रामा हिँड्दा यो रेगुलर हो। यो एकदमै रेगुलर हो भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। मत्ती 10:16-26 आज प्राय वचनै म ज्यादा पढ्नेछु। यहाँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ 16मा, हेर म तिमीहरूलाई भेडाको रूपमा ब्वाँसोहरूको बीचमा पठाउनेछु, त्यसकारण तिमीहरू सर्प जस्तो चनाखो र ढुकुर जस्तो सोझो हौ। यहाँ इङ्ग्लिस बाइबलमा अपराइट भन्दैन, हार्मलेस, हानिरहित हौ। सोझो होइन, हानिरहित हौ। ढुकुरले के हानि गर्दैन, कोदोको बियाड खाइदिएको बाहेक हानिरहित हौ। अनि यहाँनिर बाइबलले ब्वाँसो भन्ने बित्तिकै फल्स टिचर्सहरू हो, झुट्टा शिक्षकहरू हो, झुट्टा शिक्षकहरू। यहाँ के भन्छ भने ब्वाँसोहरू, झुट्टा शिक्षकहरू, तिनीहरू चाहिँ तपाईँले यूहन्नामा हेर्नुभयो भने पाउनुहुन्छ 10 अध्याय 10:10 तिनीहरू तिनीहरू चाहिँ चोर्न, मार्न र नाश गर्न आउँछ। अनि झुट्टा यो ब्वाँसोहरूले अथवा झुट्टा शिक्षाले के गर्नेछ त? मार्नेछ अनि छरपष्ट गर्नेछ अनि तिनीहरूमाथि भोज गर्नेछन्। यूहन्ना 10:12-13 यहाँ के भन्दछन्, तर खेतला भाडामा लिएको चाहिँ जो चाहिँ गोठाला होइन, अनि उसँग आफ्नो भेडा पनि हुँदैन, अनि जब उसले ब्वाँसो आउँदै गरेको देख्छ, उसले भेडाहरूलाई छोडेर भाग्छ र ब्वाँसाले के गर्छ त? भेडाहरूलाई पक्रिन्छ अनि तिनीहरूलाई छर्छ, छरपष्ट पारिदिन्छ। र खेतला अथवा त्यो भाडाको खेतलाले पनि भाग्छ, किनकि ऊ केवल भाडामा मात्र लिइएको हो र उसले भेडालाई वास्ता गर्दैन। आज तपाईँ र मैले सोच्नु पर्यो, हामी आफ्नो बोलाउटमा छौँ? Are we real the shepherd? त्यो सेवकैमा छौँ कि हामी भाडामा छौँ, कि खेतला छौँ, कि रुपियाँ पैसाको कारणले सेवा गर्दैछौँ, कि सेवकैको एउटा आकर्षणको कारणले हामी सेवकैमा छौँ? तपाईँ र मैले आफूलाई चेक गर्नु पर्यो। अर्कालाई नहेर्नुहोस्, त्यो फल्ना पैसाको लागि सेवा गर्दैछ, त्यो फल्नाले कमाउनको लागि गर्दैछ। नो, जज नगर्नुहोस् अर्काको। ऱ्याप्चरको दिन तपाईँले अर्काको जज गरेर उठ्नुहुन्न। तयारी हुनु हो भने अहिले आफूलाई जज गर्नुहोस्। Am I serving the Lord because of gain? प्राप्तिको लागि सेवा गर्दैछु कि मेरो बोलाउट हो, मलाई सेवा गर्नु बोलाउनु भएको हो कि? त्यो चाहिँ सोच्नुहोस्। अर्कालाई दोष नदिनुहोस्।
अर्कालाई आलोचना नगर्नुहोस्, तर आफ्नो बोलाउटको बारे आफू निश्चित हुनुहोस्। यदि तपाईँलाई आफ्नो भेडाहरूप्रति प्रेम छैन भने, तपाईँलाई आफ्नो भेडाहरूप्रति वास्ता छैन भने, भेडाहरूप्रति तपाईँको भित्री लगाव छैन भने, तपाईँले आफ्नो सेवकाईको बारेमा, आफ्नो बोलाउटको बारेमा ठन्डा दिमाग लिएर सोच्नुहोस्। फिलिपी 2:13 भन्छ, भय र कम्पससँग आफ्नो उद्धारको काम पुरा गर्दै जाउँ। विश्वास गरेर हात बाँधेर बस्ने समय होइन। हामी बोलाइएका होइनौँ। झुट्टा शिक्षाहरू, झुट्टा शिक्षा होइन, झुट्टा शिक्षकहरू, जसलाई बाइबलले ब्वाँसोहरू भन्छ, जसले भेडाहरूलाई छरपष्ट गर्छ। कुनै पनि ठाउँमा जब झुट्टा शिक्षक आउँछ, उसले एकै 30 मिनटको वचन बाँड्ने समय पायो भने ऊ गएपछि मण्डली छरपष्ट हुन्छ, भेडाहरू छरपष्ट हुन्छ। यदि उनीहरू भौतिक रूपमा छरपष्ट नभए पनि मानसिक रूपमा छरपष्ट हुन्छ। उनीहरूको आफ्नो पास्टरप्रतिको लगाउ हराएर जान्छ, अरू विश्वासीसँगको सङ्गतिको लगाउ हराएर जान्छ, अनि उनीहरू एक्लिन थाल्छन्। किनभने ब्वाँसोको एउटा क्यारेक्टर के हो त? भेडालाई छरपष्ट गर्नु हो। ब्वाँसोले जहिले पनि हुलमा हमला गर्दैन, अलग्गै छुट्याएर लान्छ र हमला गर्छ। र प्रेरित 20 अध्यायको 28-29 यो अहिलेको कुरा होइन, पाउलको समयमा नै भेडाहरूलाई छरपष्ट गर्नको लागि ब्वाँसोहरू आएका थिए। 28मा त्यसकारण पाउलले भन्छ, ब्वाँसोहरू आउँदैछ, त्यसकारण आफ्नो बारेमा र आफ्नो सब सारा बगालको बारेमा होसियार हौ र पवित्र आत्माले तिमीहरूलाई गोठाला बनाउनु भएको छ, रेखदेख गर्ने बनाउनु भएको छ, बिसप बनाउनु भएको छ। कोमाथि? परमेश्वरको मण्डलीमाथि, जो चाहिँ उहाँको आफ्नो रगतले किन्नुभयो। मण्डली रगतले किनिएको, पैसाले किनिँदैन। आज धेरैले भन्छ, पैसाले गर्दा मण्डली गयो नि हो। नो, यीशुले आफ्नो रगतले किनिएको हो। तर ब्वाँसोहरूले यस्तोले हुन्छ कि फुस्लाएर हुन्छ कि छरपष्ट पार्ने काम गर्छ। अनि 29 पदमा, त्यसकारण म यो जान्दछु कि म गएपछि डर लाग्दा फराउने भेडा ब्वाँसाहरू तिमीहरू मध्ये आउनेछन् र तिनीहरूले बगाललाई बाँकी राख्ने छैन। यो पाउलले 2000 वर्ष अगाडि भनेको कुरा हो। आज यो अवधिभित्रमा कति ब्वाँसाहरू आए, कति ब्वाँसाहरू आए। मण्डली कहिले पनि आजको जस्तो कमजोर मण्डली हुने थिएन। यदि त्यति बेलादेखि बगालका मानिसहरू, भेडा गोठालाहरू इमान्दारसँग, मजबुतीसँग, अडानमा खडा, वचनमा खडा भएको भए आज हेर्नुहोस् त, भेडाहरूलाई छरपष्ट पार्नेछ भन्छ। मत्तीको सुसमाचार 13:24-30 यहाँनिर प्रभु यीशुले सामा र गहुँको बिउबारे उहाँले भन्नुहुन्छ। किसानले आएर बिउ छर्यो र राति किसानको दुश्मन आएर के गर्यो? बिउ छर्यो। भोलिपल्ट उम्रिँदाखेरि के भयो त? दुई प्रकारको बिउ उम्रियो, सामा र गहुँ सँगसँगै उम्रे तिनीहरू। अनि अरू खेतालाहरूले भने, होइन हजुर, हजुरले त गहुँ छर्नु भएको, कहाँदेखि यो सामा उम्रियो, यो पनि छर्नु भएको? किसानले भन्यो, यो मैले छरेको होइन, मेरो विरोधीले राति आएर छरिदिएको। अहो, त्यसो भए उखाली पठाउँ त? प्रभुले, त्यो किसानले भन्छ, नो, नगर, किनभने तिमीले सामा उखाल्यो भने के हुन्छ त? गहुँ पनि उख्लिएर जान्छ। त्यसै दुवैलाई सँगसँगै हुर्कन देऊ। जब फसल कटनीको बेला आउँछ, गहुँ अलग गर, गहुँलाई छुट्याऊ अनि सामालाई त्यहाँ डढाइ पठाऊ। त्यो दिनहरू आउँछ। ऱ्याप्चर एउटा हार्भेस्टको समय हो, पहिलो हार्भेस्टको समय हो। येशू ख्रिस्ट पहिलो फल हुनुहुन्छ। यो नेक्स्ट हो, सेकेन्ड हार्भेस्ट हो यो। त्यहाँनिर कोही पनि दोमन हुने मान्छे उठाइने छैन।
किन अहिले प्रभुले त्यो भन्नु भन्दाखेरि सामा र गहुँको जराहरू झेलिएको छ। आज कति मण्डलीमा तपाईँलाई थाहा छ, तपाईँ एउटा पास्टर हुनुहुन्छ भने तपाईँको सेवकामा कति तपाईँले भेर्नु भएको होला, देख्नु भएको होला, कति विश्वासीहरू अविश्वासीसँग यसरी झेलिएको हुन्छ। फ्यामिलीमा फ्यामिली पुरा विश्वासमा आएको छैन। त्यसकारण कतिपल्ट तपाईँले काउन्सेलिङ गर्न गाह्रो हुन्छ। तपाईँले भन्न सक्नुहुन्न, ऊबाट अलग हुनुहोस् भन्न सक्नुहुन्न, किनभने सामा र गहुँ सँगसँगै आएको छ। सामाले जहिले पनि शैतानले छरेको ब्वाँसाहरू हुन्, झुट्टा शिक्षा झुट्टाहरू हुन्। धेरै गाह्रो छ। दोस्रो पत्रुस 2 अध्याय होल च्याप्टर झुट्टा शिक्षाको बारेमा छ, ब्वाँसोहरूको बारेमा तपाईँले पढ्नु होला, त्यहाँ तपाईँले पाउनुहुन्छ, ब्वाँसोहरूको बारेमा छ। पास्टर लाजरस थुनुङले प्रचार गर्दै गर्नुभएको मैले सुने। उहाँले भन्नुभएको थियो, कुनै पनि कुरा घरिघरि दोहोरिन्छ भने त्यो एकदम महत्त्वपूर्ण कुरा हुन्छ। यो होल च्याप्टर झुट्टा शिक्षाको बारेमा छ। नयाँ करारको पत्रहरूमा झुट्टा शिक्षाको बारेमा, याकुबको पुस्तकमा, यहुदाको पुस्तकमा, तिमोथीको पुस्तकमा प्रशस्त छ। पवित्र आत्माको बप्तिस्माको बारेमा 4टा सुसमाचार अनि प्रेरितको पुस्तकमा 5वटा सुसमाचारमा दोहोरिएको छ। इभन येशू ख्रिस्टको जन्म केवल 2टा सुसमाचारमा छ। तपाईँलाई लाग्छ त्यसो भने धेरै नै महत्त्वपूर्ण होइन, तर येशू ख्रिस्टको जन्म त भविष्यवाणीको रूपमा उत्पत्तिदेखि नै मलाकीसम्म छ। अनि सुसमाचारमा दुईपल्ट भए पुग्यो। झुट्टा शिक्षाको बारेमा होल च्याप्टर छ। त्यस कारणले गर्दा झुट्टा शिक्षकहरू डरलाग्दा हुन्छन्। आफ्नो प्राप्तिको लागि, आफ्नो फाइदाको लागि उनीहरूले सत्यको व्यापार गर्छ, सत्यको व्यापार गर्छ। यो लास्ट डेज होइन, यो लास्ट डेज भएको कारण यो भएको होइन, यो रेगुलर डेहरू हो, यो रेगुलर दिनहरू। हामी रेगुलरमा छौँ। सताउट खेदो आज मात्र आएको होइन, म तपाईँलाई अहिले बताउने छु। योभन्दा डरलाग्दो सताउट खेदोहरू गएको इतिहासहरूमा आयो, योभन्दा डरलाग्दो प्लेगहरू इतिहासमा आयो। भिन्नता यो छ, यसले लगभग 200वटा देशमा नै पुऱ्याएको छ। तर 6 एडीमा, 10 एडीमा, 18औँमा 2 करोडसम्म मानिसहरू मारेको थियो। 1/3 युरोपको पपुलेसन सफाइ गरेको थियो। आज 2-3 लाख हुँदैछ। यस कारणले गर्दा हामी आत्तिहाल्ने, डराइहाल्ने कुरा छैन। तर तपाईँ र मैले यति बेला हामी आफै होसियार हुनु पर्यो। झुट्टा शिक्षकहरू आउनेछन् अनि बगाललाई बिगारेर लानेछ, टाढो लगेर जानेछ, परमेश्वरको राज्यबाट अलग गर्नेछ। अनि यहाँनिर भेडाको बारेमा येशूले भन्नुभयो यूहन्ना 10:3-5 जब पालेले ढोकेले ढोका खोल्छ र भेडाले उनको आवाज सुन्छन् र उसले बोलाएको उहाँले आफ्नो नाउँ काटेर आफ्नो भेडाहरूलाई बोलाइ निकालेर अगुवाई गरेर लानुहुनेछ। 4 पदमा, र उनले आफ्नो भेडाहरूलाई बाहिर निकाल्छ अनि उहाँ अगाडि अगाडि जानुहुन्छ अथवा गोठाला जान्छ र भेडाहरूले उसलाई पछ्याउँछ, किनभने भेडाहरूले उनको आफ्नो गोठालाको आवाज सुन्छ। तिनीहरूले कुनै पनि तरहले अन्जान मानिसको, स्ट्रेन्जरको लाई पछ्याउने छैन, तर ऊदेखि तिनीहरू भाग्नेछन्, किनभने त्यो अन्जान मान्छेको आवाज भेडाहरूले चिन्दैन। अब यहाँ बटम लाइन के छ भने, त्यसो भने किन भेडाहरूले आज ब्वाँसाहरूको पछि लागिरहेका छन् त? किन ब्वाँसोको पछि लागिरहेको छ? किन भेडाले आफ्नो गोठालाको आवाज चिनिरहेको छैन? चर्चमा आएर 30 मिनट बोल्यो भने भेडाहरूलाई डोर्याएर लान्छ, फोनमा बात मार्यो भने भेडाहरूलाई डोर्याएर लान्छ, पार्कमा 15 मिनट बसेर कुरा गर्यो भने भेडाहरूलाई बरालेर लान्छ। किन भेडाहरूले आफ्नो गोठालाको आवाज सुन्दैन? एउटै कुरा फेलोसिप। किन आज भेडाहरूले आफ्नो बगाल छोडेर ब्वाँसोको पछाडि जान्छ, झुट्टा शिक्षकहरू पछाडि जान्छ? किनभने यहाँ त लेखेको छ, भेडाहरूले त्यो अन्जान मानिसको आवाज चिन्ने छैनन् र उसको पछि लाग्ने छैनन्, तर उनीहरू भाग्ने छन्। त्यो भेडाहरूको चाहिँ आफ्नो भेडासँग क्लोज रिलेसन थियो, गहिरो सम्बन्ध, सङ्गति थियो। आज प्रभुसँग गहिरो सङ्गति हामी राखेका छैनौँ भने प्रभुको आवाज हामी बुझ्दैनौँ। बाइबल हामीसँग छ, बुझ्दैनौँ हामी, बाइबलको अर्थ बुझ्दैनौँ। किन भन्दाखेरि तपाईँले बाइबलको अर्थ बुझ्नको लागि यो लेख्ने व्यक्तिसँग तपाईँको सम्बन्ध राम्रो हुनु पर्यो। बाइबल तपाईँले यसले बुझ्ने होइन, बाइबल तपाईँको आत्माले बुझ्ने हो, हृदयले बुझ्ने हो। किनभने बाइबलको पुकार यहाँ होइन, यहाँ आउँछ, यहाँ। यस कारणले गर्दाखेरि बाइबलले भन्छ, यदि हामीले हाम्रो प्रभुको आवाज हामीले सुन्नु र बुझ्नु हो भने उहाँसँग हामीले हाम्रो सङ्गति बढाउनु पर्यो, उहाँसँग हाम्रो घनिष्ठता बढाउनु पर्यो, अनि म त प्रभुको आवाज बुझ्छौँ। कति मानिसहरू छन् प्रार्थना गर्दा प्रभुको आवाज सुन्छन् अरे, डाँडाको टुप्पामा गएर प्रार्थना गर्दा प्रभुको आवाज सुन्छन् अरे, फास्टिङ बस्दा सुन्छन् अरे। आज विडम्बना के छ भने कति ठाउँहरूमा प्रभुको आवाज सुन्नेहरूले, प्रार्थना गर्ने मानिसहरूले, उपवासमा समय बिताउने मानिसहरूले प्रभुको आवाज होइन, बाँसोको आवाज सुनेर उनीहरू साँचो मण्डलीबाट तर्केर गएका छन्, कल्टहरू सुरु गरेका छन्। किन प्रभुको आवाज सुन्ने मान्छेले यसलाई तयार गर्नुपर्छ। यो शुद्ध छैन भने, यो तयार छैन भने उसले प्रभुको आवाज सुन्दैन। प्रभुको आवाज सुन्ने तपाईँको क्षमतालाई तपाईँको पापले, तपाईँको अधर्मले, अक्षमाले, तपाईँको अपवित्रताले कान थुनिदिन्छ। मलाई एउटा कुरा पढेर गजब लाग्छ। प्राचीन दिनहरूमा पवित्र परमेश्वरले अथवा पवित्र आत्माले आफ्ना पवित्र जनहरूसँग बोल्नुभयो। In ancient days, the Holy Spirit spoke to his holy people. पवित्र मानिसहरूसँग बोल्नुभयो। आज पवित्रता भनेको व्यभिचार नगर, मूर्ति पूजा नगर, जाँड रक्सी बियर विस्की नखाऊ, तिमी पवित्र हुन्छौ। त्यसलाई म 0 पोइन्ट दिन्छु। पवित्रता तपाईँले के बोल्नुहुन्छ, के सोच्नुहुन्छबाट आउँछ। अर्काको आलोचना गर्नुहुन्छ, अर्काको कुरा गर्नुहुन्छ, अरूलाई क्षमा दिनुहुन्न, नाकमा झिङ्गा बस्न दिनुहुन्न, विरोध गर्नुहुन्छ, अर्काको हिसाब किताब गर्नुहुन्छ। अनि तपाईँ प्रभुको आवाज मैले सुने भन्ने, प्रभु मेरो त्यस्तो व्यक्तिसँग प्रभु सपनामा मात्र बोल्नुहुन्छ। अनि सपनामा बोलेको प्रभु 99% प्रभु हुनुहुन्न। सपनामा आउने सन्देशबाट तपाईँ होसियार, सपनाबाट आउने सन्देशबाट होसियार। किनभने सपना भनेको जहिले पनि तपाईँको जब कन्सियसनेस आराम गर्छ र सबकन्सियस उठ्छ, तपाईँको ब्रेनले के गर्छ त, ब्रेन वेभले प्रोजेक्ट गर्न थाल्छ सबकन्सियस एरियामा। तपाईँ सपना देख्न थाल्नुहुन्छ। 99% सपनाहरू त्यस्तो हो।
1% जब तपाईँ प्रभुसँग ठिक हुनुहुन्छ, तपाईँ सबकन्सियस एरियामा पनि प्रभुको प्रेजेन्स तपाईँ महसुस गर्न सक्नुहुन्छ अनि प्रभु तपाईँको सबकन्सियस एरियामा अर्थात् सपनामा बोल्न थाल्नुहुन्छ। हेलो। अनि पहिलो यूहन्ना 2:20-27 भन्छ, हामीले पवित्र आत्माको अभिषेक पाएका छौँ, त्यसकारण हामीलाई सिकाउनु पर्दैन कसैले भनेर लेखेको छ। यदि तपाईँ र मलाई कसैले सिकाउनु पर्दैन भने तपाईँ र मेरो रिलेसन प्रभुसँग ठिक हुनु पर्यो। प्रभुको आवाज हामीले चिन्नु पर्यो। प्रभुको आवाज चिन्छौँ भने उहाँको आवाज चिनेपछि हामीले अगुवाईहरू थाहा गर्छौँ। हाम्रो आत्मामा हामी अलरेडी भएको प्रभुको वचन जागृत भएर आउँछ। अनि पहिलो कोरिन्थी 6:17 भन्छ, जो प्रभुसँग एक गाँसेको छ ऊ प्रभुसँग एउटै भएको छ। जुन दिन हामीले यीशुलाई विश्वास गर्यौँ, हामी पवित्र आत्माको मन्दिर बन्यौँ। प्रभु हामीमा वास गर्नुहुन्छ। जुन दिन पवित्र आत्माको बप्तिस्मा पायौँ, प्रभुको सामर्थ्य र अभिषेकद्वारा काम गर्ने हामीले ईश्वरीय क्षमता पाएका छौँ। तर त्यो ईश्वरीय क्षमताले तपाईँलाई प्रभुसँग सधैँ सँगै राख्दैन। त्यो ईश्वरीय क्षमता आउँछ जान्छ, तपाईँको विश्वासमा भर पर्छ। तपाईँको प्रभुसँगको घनिष्ठताले त्यो ईश्वरीय क्षमता अझ प्रभावशालीसँग काम गर्न सक्छ। कहिले पनि मिसफायर गर्नुहुन्न, कहिले पनि उल्टा सुल्टा अगमबानी बोल्नुहुन्न। तपाईँले बोलेको अगमबानी चोटे हुन्छ, चोटे। आज कतिले अगमबानी बोल्छ, पुग्दैन, हुँदैन केही पनि। त्यस्तो कहिले पनि शरममा पर्नुहुन्न, पवित्र आत्माको बेइज्जत गर्नुहुन्न। तपाईँ एउटा कुरा भन्नुहुन्छ, पुरा हुँदैन। तपाईँले नसुन्ने गरी तपाईँलाई के भन्छ थाहा छ? मानिसहरूले झुट्टा अगमवक्ता भन्छ, झुट्टा अगमवक्ता भन्छ। हामी होसियार हौँ। प्रभुसँगको हाम्रो क्लोज रिलेसनले मात्र प्रभुको आवाज हामी बुझ्न सक्छौँ, चिन्न सक्छौँ। आज धेरै मानिसहरू लाइफ एकातिर छ, पब्लिक लाइफ एकातिर छ, तर प्राइभेट लाइफ अर्कै छ। अनि उसले भन्छ प्रभुको आवाज सुन्छु म, प्रभुको आवाज बुझ्छु म। हेर्नुहोस्, तपाईँसँग के आएन भने, सपनामा आएन, दर्शनमा आएन, रिभलेसन आएन भने तपाईँ चिन्तित नहुनुहोस्, किन मलाई आएन। यो this is the best one. यो चाहिँ अकाट्य हो, यो चाहिँ अकाट्य हो, यो चाहिँ तपाईँसँग हुनुपर्छ। हरेक प्रचारहरू, हरेक अगमबानीहरू तपाईँले यो द्वारा चाहिँ जाँच्नुपर्छ। तपाईँको आफ्नो नलेज र अन्डरस्ट्यान्डिङले होइन, यो द्वारा तपाईँले जाँच्नुपर्छ। यो तपाईँसँग हुनु पर्यो। अनि यो द्वारा तपाईँले प्रभुको आवाज तपाईँ चिन्नुहुन्छ। अनि हामी अर्को खण्डमा जाउँ। सतावटहरू आउँदैछ। सतावट अहिले मात्र आएको होइन। पावल त्यहाँ के लेखेको छ भने, यहाँ अघि हामीले 16 हेरे 17 सतावटहरू आउँदैछ, तर मानिसहरूबाट होसियार रह, किनकि तिनीहरूले तिमीहरूलाई सभाहरूमा जिम्मा दिनेछन् र तिमीहरूलाई सभाघरहरूमा कोरा लाउनेछन्। तिमीहरूलाई राजाहरू अनि राज्यपालहरूको अगाडि मेरो निम्ति खडा गरिनेछ र तिनीहरू र अन्य जातिहरूको निम्ति तिमीहरू मेरो गवाही हुनेछौ। 19 पदमा, तर जब तिनीहरूले तिमीहरूलाई जिम्मा दिँदाखेरि तिमीहरू नआत्तियौ। अब के बोल्ने, नआत्तियौ, किनकि तिमीहरूलाई त्यति बेला के भन्नुपर्छ भन्ने शब्दहरू दिइनेछ। अनि बोल्ने तिमीहरू होइनौ, तर तिमीहरूको पिताको आत्मा तिमीहरूद्वारा बोल्नुहुनेछ। आज हामी के परेन, हामी दुनियाँ पुकार्छौँ, वकिल पकड्छौँ, अलिक ठुलो हाकिमलाई पक्र्छौँ, मन्त्री, सभासद, दुनियाँ होइन रहेछ। त्यति बेला प्रभु के बोल्नु, हामी प्रभुमा पो हामी जिम्मा आफूलाई समर्पित गर्नुपर्ने रहेछ। हामी आत्तिन्छौँ, नातागोता खोज्न थाल्छौँ। त्यो दिनहरू आउनेछ। अनि यो अन्तको दिनहरूको बारे भनेको होइन, यो त तपाईँले ख्रीष्ट येशूलाई विश्वास गरेर पछ्याउनु भएको मूल्य तपाईँले चुकाएको, मैले चुकाउनु परेको हो। किनभने उहाँको क्रुस हामीले बोकेका छौँ। यूहन्ना 16:24-25 मलाई पछ्याउनेले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस बोकेर आओस्। आज कतिपल्ट हामीले प्रभुको दासहरू देख्छौँ, कति सुखमा बसेको, तर हामी आलोचना गर्छौँ, अहो यस्तो पनि हुन्छ कहीँ प्रभुको दास? होइन, उसले आफ्नो सुरुवातमा चुकाएको मूल्य हामीले देखेका छैनौँ। कति मूल्य चुकायो होला, कति मूल्य उसले चुकायो हामीले देखेको हुँदैनौँ। यस कारणले गर्दाखेरि हामी होसियार हुनुपर्छ अरूको आलोचना गर्न। तर तपाईँ र म आफै चाहिँ हाम्रो क्रुस बोकौँ, आफूलाई इन्कार गरौँ। कतिपल्ट हामीले पाउनुपर्ने कुरा पाएनौँ भने, ड्यु रेस्पेक्ट पाएनौँ भने हामी चित्त दुखाउँछौँ, हामीलाई चित्त दुख्छ। तर त्यसले के देखाउँछ त? तपाईँ र मैले आफ्नो इगोलाई छोडेका छैनौँ, तपाईँ र मैले आफूलाई इन्कार गरेका छैनौँ। तर यीशुले भन्नुभयो, मलाई पछ्याउँछौ भने आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस बोकोस्। तपाईँ र मैले क्रुस बोक्नु, क्रुस भनेको के हो त? त्यहाँ दुःख कष्ट छ, इभन मृत्यु पनि छ। तपाईँलाई एक दुईवटा म शहीदहरूको बारे भन्छु। प्रभुको चेला याकुब सबसे पहिले उनी शहीद बने, उसलाई काटेर मारियो। अनि स्टिफन 7जना मध्ये एउटा ढुङ्गा हानेर मारियो। अनि पछि प्रेरितहरू विभिन्न प्रकारको मृत्युले मरे। एउटा यूहन्ना मात्र आफ्नो नेचुरल डेथमा मर्यो। सबै काटिए, उधोमुन्टो पार्यो, आगोमा जलाइयो। अनि त्यति बेला सबैले आफ्नो क्रुस बोकेका थिए। आज मलाई एउटा कथा याद आयो, मैले धेरै अगाडि पढेँ, रसियामा ठुलो सतावट र खेदो आइरहेको थियो, अनि सबै अन्डरग्राउन्ड चर्चहरू थियो। आज अब यो कोरोना सफा हुँदा धेरै अन्डरग्राउन्ड चर्चहरू हुन्छ होला सायद। सतावट र खेदो बढेर जानेछ। यहाँ बाइबलले सतावट आउँदैछ। न्युजिल्यान्डले लकडाउन सकियो, खुल्ला घोषणा गर्यो, सबै मान्छेहरू नर्मल लाइफमा फर्के, मन्दिरहरूमा पूजाआजा हुन थाल्यो, मस्जिदहरूमा नमाज पढ्न थालियो, गुम्बाहरू खोलियो। तर न्युजिल्यान्डमा चर्चलाई अहिले पनि लकडाउन छ। एउटा बहाना भयो। धेरैले भन्छ, एकजना प्रभुको दासले भनेको रहेछ, यो कोभिड-19 परमेश्वरले पठाएको हो, परमेश्वरले पठाएको, कोभिड-19 परमेश्वरले पठाएको। के परमेश्वरले चर्चहरूलाई लकडाउन गर्न पठाउनु भएको? परमेश्वरले क्रिस्चियनहरूलाई मार्नको लागि पठाउनु भएको? परमेश्वरले जुन दिन येशू ख्रीष्टलाई क्रुसमा टाङ्नुभयो, आफ्नो इन्साफ गर्ने दण्ड दिने हातहरू प्रभु येशूको करारले बाँध्नुभयो। प्रभु येशूलाई पठाउनु भएको कारण उहाँले दण्ड दिने, पनिसमेन्ट दिने हात बाँध्नुभयो। उहाँले येशू ख्रीष्टमा उहाँका हातहरू बाँधिए। सबै कुरा गर्न उहाँले येशू ख्रीष्टलाई दिनुभयो। जतिले उनलाई विश्वास गर्छ तिनीहरू नाश हुने छैन, तर तिनीहरूले अनन्त जीवन पाउनेछ।
परमेश्वर कोही पनि नाश होस् भन्ने चाहनुहुन्न, तर सबैले उद्धारको ज्ञान पाएर बाँचोस् भन्ने चाहनुहुन्छ। परमेश्वर पापीहरू मर्दा उहाँ खुसी हुनुहुन्न, त कसरी उहाँले कोभिड-19 पठाउनु भयो पापीहरूलाई मार्नको लागि? अनि पापीहरूलाई मार्दाखेरि मैले कानले सुनिरहेको छु, पढिरहेको छु, कति पास्टरहरू गइसके, कति विश्वासीहरू गइसके, परमेश्वर तिनीहरूलाई मार्न पठाउनु भएको कोभिड-19। किन परमेश्वरलाई हामीले दण्ड दिने ईश्वरको रूपमा हामी प्रस्तुत गर्दैछौँ? परमेश्वरको हात यीशु ख्रीष्टमा बाँधिएको छ। उहाँले चाहेर पनि आफ्नो क्रोध पोखाउन पाउनुहुन्न, किनभने प्रभु यीशु ख्रीष्टलाई उहाँले सबै कुरा जिम्मा दिनुभयो मानिसहरूलाई बचाउनको लागि। हेर्नुहोस्, चेलाहरू सतावट र खेदो आउँछ। हामी त्यो युगमा छौँ अहिले। आफ्नो विश्वासको मूल्य चुकाउने, आफ्नो क्रुस बोकेर हिँड्ने, आफूलाई डिनाइ गर्ने। अनि यहाँ के भन्छ भने कार्थेजमा 22-23 वर्ष पुगेको सभ्य घरानाको एउटा केटी, भर्खर बिहे भएको थियो, काखमा 3-4 महिने नानी थियो। आमा बाबुले नानी राख्नु पर्थ्यो अनि दुध चुसाउन उनीहरूले बिहान बेलुका नानीलाई ल्याउनु पर्थ्यो। येशूलाई विश्वास गर्ने मानिसहरूको ग्ल्याडिएटरहरूसँग लडाइँ गर्नु पर्थ्यो, पशुहरूसँग लडाइँ गर्नु पर्थ्यो, जङ्गली पशुहरूसँग। त्यति बेला क्रिस्चियनहरू जङ्गली पशुसँग लडाइँ गर्थे, तर ग्ल्याडिएटरसँग लडाइँ गर्दैनथे, आफूलाई समर्पित गर्थे। यो पर्पेटुवाको इन्साफ भयो, निर्णय भयो। निर्णयमा के भयो त? उसले ग्ल्याडिएटरसँग फाइट गर्नुपर्ने भएको थियो। उसको बाबु आयो, उसको 3-4 महिने नानी लिएर आयो। छोरी, तिमीले मेरो इज्जत इमान हेर, म सिनेटको मान्छे हो, म भद्र नागरिक हुँ यो सहरको, मेरो कारण पनि तिमीले यीशुलाई छोड भन्दा पर्पेटुवाले भन्यो, बा, म मेरो प्रभुलाई छोड्न सक्दिनँ। उहाँले मलाई अनन्त जीवन दिनुभएको छ, उहाँले मलाई पापदेखि छुटकारा दिनुभएको छ, उहाँले मेरो पाप अधर्म बोकेर मेरो निम्ति क्रुसमा चढ्नु भएको छ, म छोड्न सक्दिनँ। उसको बाबुले भन्यो, कमसे कम यो तिम्रो नानीको लागि पनि यो नानीलाई हेर, तिमी कसरी यति निष्ठुर आमा बन्न सक्छौ, दुध चुसाउँदै गरेको नानीलाई छोडेर कसरी जान सक्छौ? उनले भने, मैले मेरो क्रुस बोकेको छु बुवा, मैले आफूलाई इन्कार गरेको छु, नानी तपाईँहरूले पाल्न सुरु गर्नुहोस्, तर म मेरो नानीको लागि पनि मेरो प्रभुलाई त्याग्न सक्दिनँ। उहाँले भन्नुभएको छ, जसले आफ्नो आमा बाबुलाई मभन्दा प्रिय ठान्छ, आफ्नो छोराछोरीलाई प्रिय ठान्छ, आफ्नो श्रीमान वा श्रीमतीलाई प्रिय ठान्छ, त्यो मेरो लागि योग्य हुँदैन। म त्यो पर्पेटुवाको प्रियहरू, त्यो पर्पेटुवाको इतिहास पढ्दा मेरो आँसु झऱ्यो। त्यो स्थितिमा म के हुन्छु होला? तपाईँ के हुनुहुन्छ होला? तपाईँको श्रीमतीले विश्वास छोड भन्यो भने, तपाईँको श्रीमानले विश्वास छोड भन्यो भने, तपाईँ फ्याँकिनु भएको छ, एक्लै हुनुहुन्छ संसारमा, तपाईँको श्रीमतीले विश्वास छोड न, म तिमीलाई छोड्छु, या श्रीमानले दुईटा रोज, येशू कि मलाई, नानीहरू के गर्नुहुन्छ? पर्पेटुवाले भन्यो, म योग्य हुँदिनँ, मेरो प्रभुभन्दा मेरो नानीलाई प्रिय ठान्यो भने, तपाईँलाई प्रिय ठान्यो भने, मेरो श्रीमानलाई प्रिय ठान्यो भने म योग्य हुन सक्दिनँ। म मेरो प्रभुको निम्ति मेरो क्रुस बोक्न तयार छु। उसको बाबु गयो। भोलिपल्ट पर्पेटुवालाई 3-4 महिनाको सुत्केरीलाई डर लाग्दो अफ्रिकाको एउटा ग्ल्याडिएटरसँग लडाइँ गर्नु लगायो। त्यो ग्ल्याडिएटरले तरवार हल्लाउँदै पर्पेटुवा पर उछिटिन्थ्यो होला, तर पर्पेटुवाले उसको अगाडि घुँडा टेक्यो।
त्यो 3 महिना 4 महिनाको सुत्केरीलाई जेलमा बसेर निर्दो करङ हाड र करङ मात्र छाला र हाड मात्र भएको त्यो जवान केटीलाई मार्न त्यो ग्ल्याडिएटरको हिम्मत आएन। त्यो ग्ल्याडिएटर जस्तो निष्ठुर मान्छेको हृदयमा पनि पग्ल्यो। तर पार्पेटुवाले के गर्यो? यहाँ देखायो आफ्नो, यहाँ आउनुहोस्, यहाँ घोच्नुहोस् तपाईँले। अनि उसले त्यहाँ घोचेर मारिदियो। सतावटहरू आउँदैछ प्रियहरू, हामीले देखेका छैनौँ अझै कति सतावटहरू, कति डरलाग्दा दिनहरू आउँदैछ। अहिले हामी यो रोग बिमार आउँदा आत्तिरहेका छौँ, सङ्गति गर्न नपाउँदा आत्तिरहेका छौँ। सतावटले पनि हामीलाई छान्छ। पोलिकार्प, 80 वर्षको पोलिकार्पलाई बिसप उसलाई भन्यो, तपाईँको केस सेतै फुलेको छ, तपाईँ यो समय यसरी मर्ने समय होइन, शान्तिसँग मर्नुहोस्, तपाईँले येशूलाई इन्कार गर्नुहोस्, श्राप्नुहोस्, तपाईँलाई छुटकारा दिन्छ। उसलाई आगो बाल दौराहरूको थाकमा राखेको थियो। उसले भन्यो, म 80 वर्ष भएँ, मलाई येशूले एकपल्ट पनि नराम्रो भन्नुभएको छैन, नराम्रो गर्नुभएको छैन, उहाँ मेरो निम्ति मर्नुभयो, मलाई आशिष दिनुभयो, जीवन दिनुभएछ, म कसरी श्राप्न सक्छु? मलाई मार्नुहोस् तर म श्राप्न सक्दिनँ। उसलाई जिउँदै जलायो, जिउँदै जलायो। जोन हस जिउँदै जलायो उसलाई। टिन्डेल जिउँदै जलायो उसलाई। हेर्नुहोस् त, हरेक साल 1 लाख क्रिस्चियनहरू उनीहरूको विश्वासको लागि मारिन्छ भन्छ। ओपन डोरले भन्छ, विभिन्न विभिन्न, सबैलाई थाहा हुँदैन, सबैलाई थाहा हुँदैन। ठुलो ठुलो ठाउँमा क्रिस्चियन मारिएको मात्र छापामा आउँछ, क्रिस्चियन मिसनहरूको आँखा पुग्छ। त्यो गाउँघरको कुनामा ठेलेर मारेको, झुन्डाएर मारेको, लडाएर मारेको नाम आउँदैन, विष खुवाएर मारेको नाम आउँदैन। मैले त सुनेको थिएँ टर्चर फर क्राइस्टले 2,50,000 क्रिस्चियन हरेक साल आफ्नो विश्वासको निम्ति मारिन्छन् भनेर। आज हामीलाई कसैले के भन्यो भने चित्त दुख्छ, तिमीहरू क्रिस्चियन भन्दैमा हेप्छौ भन्छ। तर तिनीहरूलाई कति गाह्रो छ। कति देशमा मानव अधिकार छैन, क्रिस्चियन राइट छैन, फ्रिडम अफ, आज हामी फ्रिडम रिलिजन अलिकति आँच पऱ्यो भने हामी सबै फेसबुकमा हामी उत्रिन्छौँ, छापामा उत्रिन्छौँ। तर कति देश यस्तो छ, नर्थ कोरियामा कसले विरोध गर्ने? 2 वर्ष अगाडि साउथ कोरियाबाट गरेको ब्रोडकास्ट सुनेकै कारण 80 जनालाई स्क्वायरमा लगेर भुटिदिए। उनीहरूको सजाय अपराध के थियो त? सुसमाचार सुन्नु। कसले के भन्न सक्यो? चाइनामा कसले र्याली निस्किन्छ क्रिस्चियनहरूको पक्षमा? मुस्लिम कन्ट्रिजमा निस्किन्छ? मलेसियामा निस्किन्छ? निस्किँदैन। तपाईँ हामी यहाँ कति बिग्रेका छौँ हेर्नुहोस् त। आज हामीले हाम्रो स्वतन्त्रताको फाइदा होइन, बेफाइदा उठाइरहेका छौँ। हामी एउटाको विरुद्ध अर्कोले लेख्छौँ, एउटाको भण्डाफोर अर्काले गर्छौँ, पोल्छौँ, झोसिया काम गर्छौँ, हाम्रो बिचको कुराहरू बाहिर लगेर सुनाउँछौँ, फेसबुकमा लेख्छौँ, मिडियामा लेख्छौँ। Is that right? हाम्रो स्वतन्त्रताको हामीले दुरुपयोग गरिरहेका छौँ। सतावट र खेदो हामी आफै ल्याउँदैछौँ। आज कति डर लाग्दा डर लाग्दा प्रभुको अगाडि जे हाम्रो विश्वासी दाजुभाइको लागि गर्न सक्दैनौँ त्यो हामीले गर्नु हुँदैन। प्रभु साक्षी हुनुहुन्छ, उहाँको वचन साक्षी छ। प्रियहरू, सतावट र खेदोहरू आउँदैछ। तपाईँलाई थाहा छ, 2016 साल र 17को बिचमा 90,000 क्रिस्चियन मारियो। 2010देखि 2000सम्म एभ्री इयर 1 लाख दरले मारियो अरे।
उडिसामा घर घरमा आयो। इन्डियामा हरेक महिना क्रिस्चियनहरू मारिन्छ। पाकिस्तानमा कहिले बम पड्किन्छ, कसले बम लिएर आएको छ, कति सतावट र खेदो छ। हामीले हाम्रो स्वतन्त्रताको दुरुपयोग गर्नु हुँदैन। प्रभुमा जानुपर्छ, पश्चाताप गर्नुपर्छ, घुँडा टेकौँ, क्षमा दिउँ। कसैले असल गर्दैछ भने सराहना गरौँ, कम्प्लिमेन्ट गरौँ, कम्पिट नगरौँ। डरलाग्दो सतावट र खेदोहरू आउँदैछ। कसलाई थाहा छ भोलि तपाईँको लिस्टमा तपाईँको नाम आउला। हरेक साल 1 लाख मारिने क्रिस्चियनमा मेरो नाउँ आउला। इभन घुँडा टेक्ने समय नहोला, तपाईँलाई बाइकमा हानिदिएला, तपाईँलाई गाडी पल्टाइदिएला, कसैले आएर तपाईँलाई छुरीले घोचिदिएला, के थाहा छ तपाईँलाई? त्यसै कारण फिलिप्पी 2:12 भन्छ, work out your salvation with fear and trembling भनेको छ। अनि यहाँनिर मत्ती 16:21 अब भाइले दाजुलाई मृत्युको निम्ति सुम्पिनेछ, बाबुले नानीहरूलाई, नानीहरू बाबु आमाको विरुद्धमा खडा हुनेछन् र तिनीहरूलाई जेलमा हाल्नेछन्, मृत्युमा समर्पण गर्नेछन्। कति डरलाग्दो कुराहरू, किनभने यो एउटा फ्यामिली रिलेसन होइन, यो डिभाइन फ्यामिली रिलेसन हो। इभन तपाईँको आफ्नै भाइ पनि यदि डिभाइन फ्यामिलीमा आएको छैन भने, ख्रिस्टको परिवारमा आएको छैन उस भने तपाईँको संसारको परिवार र तपाईँको बिचको नाता, त्यो ब्लड रिलेसनलाई ठुलो महत्त्व दिँदैन। धेरै ठाउँमा मैले देखेको छु आमा बाबुले छोराछोरीलाई सुम्पेको। समय अलि लामो गयो होला, प्लिज बियर विथ मी। मैले एक वर्ष अगाडि एउटा कथा पढेँ, कथा होइन घटना पढेँ। एउटा मुस्लिम देशमा एउटा श्रीमानको श्रीमती माइत गयो अरे, भेटाएन मान्छेहरूले, 15-20 दिन भयो भेटाएन। अनि थाहा पाए उसले आफ्नो श्रीमतीलाई मारेछ अनि दुईटा छोरीलाई जिउँदै गाडेछ त्यो आमासँग। मानिसहरूले थाहा गर्यो किन उता पनि गएको छैन, माइत पनि गएको छैन। अनि उसलाई पक्ड्यो, अनि कहाँ गाड्यो भन्दा देखायो। अचम्म, you can't believe, दुइटै छोरी जिउँदै रहेछ। अनि के भन्यो थाहा छ, कसरी तिमीहरू बाँच्यो त? एउटा अङ्कल आउनुहुन्थ्यो, त्यो अङ्कलको हातहरूमा घाउ थियो, रगत चुन्थ्यो। त्यो अङ्कलले हामीलाई दुध ल्याउँदै पिलाउनुहुन्थ्यो। तपाईँ विश्वास गर्न सक्नुहुन्न? मुस्लिम देशमा गरिएको प्रचारभन्दा ज्यादा यस्तो किसिमको आश्चर्य कर्महरूद्वारा दर्शनमा यीशु आएर उनीहरू प्रभुमा आउँदैछन्। यीशु आफै आएर स्वर्गदूतहरूलाई सुसमाचार सुनाउने अधिकार छैन, पाउँदैन उनीहरूले सुनाउन, तर प्रभुले आएर सपनामा दर्शनमा यसरी बचेर छ। हेर्नुहोस् त, आफ्नै श्रीमती क्रिस्चियन भएको कारण उसले मार्यो। पाकिस्तानमा, अफगानिस्तानमा, मुस्लिम देशहरूमा आफ्नो भाइले विश्वास गर्ने मार्छ, बहिनीलाई मार्छ, छोराछोरीलाई मार्छ, बाबुआमालाई मार्छ। मार्नेमा उनीहरूको मुख्य हात हुन्छ। अनि उनीहरूले यसलाई के भन्छ थाहा छ? अनर किलिङ, सम्मानजनक हत्या, किन अल्लाहको लागि। हेर्नुहोस् कति डरलाग्दा दिनहरू आउँदैछ। मत्ती 10:34-36 मा ख्रिस्टले विभेदहरू ल्याउनुहुन्छ। 34 यो नसोच कि म पृथ्वीमा शान्ति ल्याउन आएँ तर म शान्ति होइन तरवार ल्याएको छु। 35 किनकि म मानिसहरूलाई बाबुआमाको विरुद्ध, छोराछोरी, छोराछोरीको बाबुआमा, बुहारीहरूको विरुद्ध, सासूलाई पार्न आएको छु। अनि मानिस शत्रु आफ्नै घरभित्र हुनेछ। यसको मतलब यीशुले झगडाको बिउ हाल्नु भएको होइन। जब प्रभु यीशुले आफ्नो राज्य एउटा घरमा ल्याउनुहुन्छ अनि त्यहाँ संसारको राज्यको मानिस र परमेश्वरको राज्यको बिचमा यस्तो हुन्छ। प्रभु यीशु शान्तिको परमेश्वर हुनुहुन्छ। यो पृथ्वीको राज्य होइन, उहाँको राज्य स्वर्गीय राज्य हो। उहाँको राज्यमा प्रवेश गर्ने मानिसहरूले पृथ्वीको राज्यबाट, अन्धकारको राज्यबाट आफूलाई अलग गर्छ। अलग जाने बित्तिकै अन्धकारको राज्यले उनीहरूको खेदो गर्न थाल्छ, जसरी इसाकको खेदो इस्माइलले गरेको थियो, युसुफको खेदो याकुबको खेदो इसाउले गरेको थियो, प्रतिज्ञाको छोराछोरीहरू। अनि लुका 12 अध्यायमा पनि 52 देखि अब 5 जनामा 2 जना एकातिर 3 जना एकातिर छुट्नेछन्। मत्ती 16:22 यो भन्छ, मेरो नाउँको कारण तिमीहरूलाई सबैले हेप्नेछन्, हेला गर्नेछन्, तर यहाँ याद गर्नुपर्ने, तर जसले अन्तसम्म सहन्छ, अन्तसम्म धान्छ, त्यो बचाइनेछ। प्रियहरू, अन्तसम्म भन्नाले रेप्चरसम्म नपर्खिनुहोस्। यदि तपाईँ रेप्चर महान सतावटकालभन्दा अगाडि हुँदैन भनेर विश्वास गर्नुहुन्छ या सतावटकालको अन्तिममा हुनुहुन्छ, ओके, that's right, ठिकै छ, तपाईँको विश्वास ठिकै छ, तर त्यो अन्तसम्म भनेको होइन। यो अन्तसम्म भनेको टिल you live, तपाईँ जीवन हुइन्जेलसम्म तपाईँ धान्नु सक्नुहुन्छ भने तपाईँ बचाइनुहुनेछ। र यीशुले जवाब दिएर भन्नुभयो मत्ती 24:4 मा, होसियार हौ, कसैले तिमीलाई नछलोस्। धेरै मेरो नाउँमा आउनेछन्, म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई धोका दिनेछन्। तिमीहरू लडाइँको हल्ला सुन्नेछौ, लडाइँको बारे सुन्नेछौ, लडाइँको हल्लाहरू सुन्नेछौ, तर तिमीहरू चिन्तित नहौ, नआत्तियौ। यो सबै कुराहरू हुन आउने नै छन्, तर अन्त अझै आउने छैन। किन राज्यको विरुद्ध राज्य, जातिको विरुद्ध जाति उठ्नेछन्, अनिकाल आउनेछ, महामारी आउनेछ, भूकम्पहरू आउनेछ धेरै ठाउँहरूमा, अनि यो दुःखको सुरुवातहरू हो। हेर्नुहोस्, यो कोभिड-19 को बिचमा लडाइँ भइरहेछ, लडाइँको हल्लाहरू सुनिरहेका छौँ। भर्खर हिजो अस्ति साउथ चाइना सीबाट अमेरिकी जहाजी बेडाले चाइनालाई अलिक पछि हटाए अरे। हेर्नुहोस्, लडाइँहरू भइरहेछ, अनिकाल भइरहेछ, सबै कुराहरू रेगुलर रूपमा भइरहेछ, तर अन्त अहिले आउने छैन। प्रियहरू, हामीले हाम्रो हेर्नुहोस्, अहिलेसम्म म येशू ख्रिस्ट हुँ, म मसिहा हुँ भनेर 70 जना मानिसहरूले दारा किटेर आफूलाई कन्फर्म येशू ख्रिस्ट हुँ भनेर भन्ने मानिसहरू 70 जना आइसके अरे। म ख्रिस्ट हुँ भन्दै आउनेछ, धेरैलाई धोका दिनेछ। यतिका कुराहरू हामीले पढ्यौँ, हेऱ्यौँ। किनभने अब रेप्चरको बारेमा अन्तको दिनहरू, प्रभु येशू ख्रिस्ट जानुभएको 30-40 वर्ष पछाडि नै रेप्चरको बारेमा ठुलो विवादहरू आएको थियो। किनभने सतावट खेदो यति धेरै थियो, थिस्लोनिकामा यति धेरै सतावट र खेदो थियो, त्यहाँ कति झुट्टा शिक्षकहरू आएर रेप्चर त भइसक्यो, अब रेप्चर हुँदैन, भइसक्यो रेप्चर, अब रिजरेक्सन भइसक्यो भनेर सोझा साझा विश्वासीहरूलाई त्रास देखाए थिए। मानिसहरू निराशमा डुबे, ला यीशु आइहाल्नु भएछ, हामी छोडिएछौँ भनेर। पाउलले उनीहरूलाई लेख्नु पर्यो, पहिलो थेसलोनिकामा 4 अध्यायमा लेख्नु पर्यो 8 देखि 18, हामी कसरी उठाइनेछौँ, कसरी जानेछौँ। दोस्रो थेसलोनिका, पहिलो थेसलोनिका 5:1-6 पनि प्रभुको दिनको बारे लेख्नु पर्यो। प्रभु येशू आउँदै हुनुहुन्छ कुनै पनि समय। तपाईँ र म तयार हौँ। तपाईँ र म तयार हुनुको लागि, जस्तै हामी कहीँ जानुको लागि लु जानुपर्छ, तयार हुँदा हामी के गर्छौँ? राम्रो लुगा लाउँछौँ, सफा राम्रो लुगा लाउँछौँ, किनभने त्यो ठाउँमा जाँदाखेरि अलि हाम्रो पनि इज्जत होस्, अलि हामीलाई पनि नयाँ छैन अरे, पुरानै होस्, पुरानै होस्, तर हामी सफा लाउँछौँ। नयाँ र पुरानोले माइना राख्दैन, बहुमूल्य र सस्तोले माइना राख्दैन, तर लुगा सर सफा भएको हुन्छ। प्रभुको आगमनमा आफूलाई तयारी भनेको आफ्नो पवित्र विश्वासलाई पवित्र राख्नु, आफ्नो जीवनलाई। अनि तपाईँ र मैले आफूलाई तयारी बनाउने धेरै कुराहरू छैन। तपाईँ फास्टिङ बस्न थाल्न, खान छोड्न थाल्न, रुनु थाल्न आवश्यक पर्दैन। रेगुलर काम गरिरहनुहोस्, रेगुलर आफ्नो कामहरू गरिराख्नुहोस्, तर एउटा कुरा पश्चाताप गर्नुहोस्। पश्चाताप एउटै कुरा, प्रभुसँग हाम्रो सम्बन्ध सुधार गर्ने काम एउटै एक्टिभिटी के हो त? रिपेन्टेन्स। हाम्रो पापहरू पश्चाताप गरौँ। धेरैले कतिले भन्दो रहेछ, येशू ख्रीष्ट हाम्रो पापको निम्ति, गएको पापको निम्ति, अहिले गर्दै गरेको पापको निम्ति र भोलि गर्नेवाला पापको निम्ति उहाँ मरिसक्नुभयो। अब पापको इफेक्ट हाम्रो जीवनमा छैन, इफेक्ट छैन, पश्चाताप गर्नु पर्दैन। उहाँको हामी प्रिय छोराछोरी हौँ, उहाँले हामीलाई छोड्नुहुन्न। पोजिसनली यस, तर प्र्याक्टिकली के हो त? तपाईँले दिन दिन आफूलाई तपाईँले पश्चाताप गर्दै, आफ्नो भुल गल्तीहरू स्वीकार गर्दै आफूलाई तयार गर्नुपर्छ। आफूलाई तयार गर्ने त्यही मात्रै एउटा हो। धनाधन बाइबल पढ्न थाल्नुहोस्, पश्चाताप गर्नु भएको छैन भने फास्टिङ बस्नुहोस्, बाइबल पढ्नुहोस्, प्रार्थना गर्नुहोस्, रुनुहोस्, कराउनुहोस्, तर आफ्नो पापबाट पश्चाताप गर्नु भएको छैन भने त्यसले तपाईँलाई केही पनि फाइदा दिँदैन। अरूले जेसुकै भन्नुहोस्, पश्चाताप गर्नु पर्दैन भनुन्, प्रभुले हामीलाई छोड्नु हुँदैन भनुन्, तर तपाईँ आफैले, मैले पहिले भने, प्रभुको आवाज सुन्नुहोस्। प्रभुको आवाज कसरी सुन्नुहुन्छ? तपाईँले उहाँसँग आफ्नो रिलेसन, उहाँसँग इन्टिमेसी बढाउनुहुन्छ। अनि हेर्नुहोस्, धेरैपल्ट फोन गर्दैमा हेलो, हामीले फोन उठाउने बित्तिकै उताबाट बोल्नेको आवाज हामी चिनिहाल्छौँ। किन चिन्छौँ? उसको आवाज सुन्दा सुन्दा हामी हाम्रो कान, हेर्नुहोस् कसरी चिन्छ भने, जति सुने पनि हाम्रो जो यो यहाँनिर रेसेप्टर छ, रेसेप्टरले के गर्छ त? त्यो रेसेप्टर भनेको झुस जस्तो छ, त्यसले के गर्छ? यहाँ लान्छ। यहाँ चाहिँ अलरेडी रजिस्टर भएको हुन्छ। जस्तै अनिल थेगुवाजीले हेर्दै हुनुहुँदो रहेछ, म उहाँसँग 3-4 वर्षसँगै बसेँ, उहाँको आवाज म चिन्छु र मेरो दिमागको रिसेप्टर भागमा उहाँको आवाज रिकर्डेड छ। त्यो रिकर्डेड भएको कारणले उहाँले बोल्ने बित्तिकै त्यो पार्ट चाहिँ के हुन्छ त? एक्टिभ हुन्छ। पास्टर अनिल थेगुवा बोल्दै हुनुहुन्छ भने एक्टिभ हुन्छ। त्यसरी नै हामीले पनि प्रभुसँग इन्टिमेसीमा समय बिताएको छौँ भने, उहाँसँग छौँ, उहाँको वचनमा हामी जिरहेका छौँ भने उहाँको आवाज हामी चिन्छौँ। हेर्नुहोस्, तपाईँले नचिनेको नसुनेको नामुद नामुद परमेश्वरको दासहरूले तपाईँलाई बोल्ला, तपाईँलाई भन्लान्, तर तपाईँको इन्टिमेसी प्रभुसँग छ भने उनीहरूले भनेको कुरा ठिक हो कि होइन भन्ने कुरा प्रभुको आवाज तपाईभित्र भएको कारण त्यसले तपाईँ टेस्ट गर्नुहुन्छ। This is right, this is not right, त्यसले बताउँछ। कसैले त्यसै कारण कोही अगमवक्ता आयो तपाईँलाई अगमबानी बोल्दै तपाईँको लाइफमा, ओके, त्यो म गलत भन्दिनँ। धेरै अगमवक्ताहरूले हाम्रो जीवनमा अगमबानी बोलिदिन्छ, बोल्नुपर्छ। मेरो जीवनमा बोले, 4जना अगमवक्ताले मेरो जीवनमा बोले, 5 देखाएछु है, तर 4जनाले। तर तिनीहरूले बोलेको अगमबानी कतिवटा कुरा मेरो टाउकोलाई अलिक मन परेन, तर मेरो आत्माले this is from the Lord भनेर मैले एक्सेप्ट गरेँ। आज मेरो जीवनमा त्यो देखिरहेको छु। अगमवक्ताहरूले हामीभित्र परमेश्वरको बोलाउट मात्र होइन, परमेश्वरका कुराहरू पनि एक्टिभेट गरिदिन्छन्। तर कति अगमवक्ताहरूले मिसफायर पनि गर्छ। म धेरै मान्छेहरू अगमबानी सुनेर खुसी होइन निराश भएको देखेको छु। अगमबानी जब आउँछ तपाईँलाई डर लाग्न थाल्यो, अशान्ति बेचैनी आउन थाल्यो, यहाँ मात्र होइन यहाँ पनि आउनु थाल्यो भने तपाईँले एभोइड गर्नुहोस्। That is not from the Lord for you. किनभने तपाईँको प्रभुसँगको इन्टिमेसीले प्रभुको आवाज सुन्नुहुन्छ, चिन्नुहुन्छ। प्रभु उहाँसँग बोल्नुभयो तपाईँको निम्ति भने यो प्रभुबाट आएको भनेर तपाईँ चिन्नुहुन्छ। रमाउनुहोस्। यस कारणले गर्दा अन्तमा ग्रेट एपोस्टेसी पनि आउनेछ। ठुलो ठुलो धर्म के भन्छ विश्वासबाट पतन पनि आउनेछ। आज डाटाहरू हेर्दाखेरि कति डर लाग्दो। एक महिनामा 1500 पास्टरले अमेरिकामा सेवकै छाड्छ अरे। संसारमा कति छाड्छ होला। बाइबल कलेजहरूबाट ग्रेजुएट भएर मिनिस्ट्रीमा आएको प्रशस्त देख्छौँ, तर त्यसकै अनुपातमा मिनिस्ट्री छोडेर जानेहरू पनि छ भन्छ। त्यो सेवकै छ, विश्वास त्यागेको होइन, तर विश्वास त्याग्नेहरू कति छ होला। धेरैले चर्च बाई बाई गर्नु पर्दैन, बाइबल बोकेको छ, चर्च आइरहेको छ, पब्लिक लाइफ राम्रो क्रिस्चियन, प्राइभेट लाइफ डरलाग्दो छ, त्यो पनि विश्वास त्यागेको, उसले आफूलाई छलिरहेको थियो। यस कारणले गर्दा तपाईँ र मैले आफूलाई चेक गर्नु पर्यो। मलाई त्यो एकदमै राम्रो लाग्छ। दोस्रो कोरिन्थी 13:5 आफूलाई जाँच, विश्वासमा छु कि छैन भनेर आफूलाई जाँच। पाउलले भन्छ आफूलाई जाँच्नु पर्यो। हामीले जो आफूलाई जाँच्छौँ अनि हामी थाहा गर्छौँ हामी छौँ कि छैनौँ विश्वासमा भनेर। अर्काको विश्वासमा त नजाँचौँ, आफ्नै विश्वासले जाँचौँ। प्रियहरू, प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आज यो समय दिनुभयो। दिनहरू डरलाग्दा छन्, दिनहरू खतरा छ, कति मान्छेहरू निराशा पनि भइसकेका छन्। अब सकिने रहेछौँ हामी, अब प्रभु आउनुहुनेछ कि वा के हुनेछ, आउनुभन्दा पहिले खुस्किने हो कि होइन, डराउने कुरा छैन। हामी मरे पनि बाँचे पनि प्रभुका हौँ। हामीलाई प्रभुको प्रेमबाट कुनै कुराले अलग गर्न सक्दैन। तर तपाईँ र म प्रभुमा हाम्रो जीवन सही हुनु पर्यो, विश्वासको जीवन हुनु पर्यो। विश्वासमा हामी जियौँ भने जस्तो सतावट खेदो आए पनि हामी सामना गर्न सक्नेछौँ। जस्तो सतावट खेदोमा पनि हामी यीशुको गवाही बन्नेछौँ। हेर्नुहोस्, मानिसहरू दुःख र कष्ट, खेदो र निन्दामा जति पावरफुल्ली यीशुको गवाही हुन्छन्, त्यति सन्च सुविस्ता अवस्था यस्तो थुप्रै हुँदा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अहिलेको यो सबै कुराहरू विश्वासमा हामीलाई खारिनको लागि हामीले अवसर पाएका छौँ। परमेश्वरले दिनुभएको अवसर होइन यो विश्वासमा खारिनु। तपाईँ र म सचेत भएको कारण आफूलाई विश्वासमा खार्ने समय छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। नडराउनुहोस्, नआत्तिनुहोस्। सताउट खेदो आउँछ, झुट्टा शिक्षकहरू आउँछ, ब्वाँसोहरू आउनेछ, तपाईँको बगाललाई फराउनुहुनेछ। पवित्र आत्माले तपाईँलाई तपाईँको बगालको रेखदेख गर्ने, पास्टर भन्नुहुन्छ कि अगुवा भन्नुहुन्छ कि एल्डर भन्नुहुन्छ कि बिसप भन्नुहुन्छ कि चाहे तपाईँ आफूलाई जे भन्नुहोस्, पवित्र आत्माले तपाईँलाई आफ्नो बगालको रक्षा गर्नको लागि तपाईँलाई नियुक्त गर्नुभएको हो। सचेत हुनुहोस्। निराश र हताशबाट कोही मान्छे आएर झुट्टा शिक्षा ब्वाँसो आएर तपाईँको बगाललाई फराएर लान नदिनुहोस्। तपाईँ आफ्नो गार्डमा र बगालको गार्डमा रहनुहोस्। प्रभुसँग समय बिताउनुहोस्। यो क्वालिटी ग्रोथ गर्ने समय हो यो। एकछिन बिर्सनुहोस्, सङ्ख्यात्मक वृद्धि बिर्सनुहोस्, यो गुणात्मक वृद्धि गर्ने समय हो यो। धेरैले mega church, no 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 mega church भन्छ, तर म त चर्चको सुरुवातको दिन मेगा चर्च भएको देखेँ। 3000 मानिसहरू आयो, अलि पछाडि छरपष्ट भयो। Still God is looking for mega church. Mega church परमेश्वरले सुरुमै, तर अहिले भेटघाटै भएको छैन हाम्रो त। किन? हामी क्वालिटी ग्रोथ, क्वालिटी एडिफिकेसनको लागि हामी छौँ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको। सबैलाई जय मसीह।